आज हामी निरन्तर लेसन 1 देखि मिनिङ पोस्ट गर्ने क्रममा छौँ। त्यसै गरी आज जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटबाट म कोरियन भाषा प्रशिक्षक सुदर्शन कटवाल उपस्थित भइसकेको छु। आज हामी लेसन 10 अन्तर्गत रहेर टोटल्ली मिनिङ हामी लेसन 10 मा कति पढ्न पर्छ, च्याप्टर कतिले कभर हुन्छ भन्ने विषयमा रहेर त्यो च्याप्टरको हामी मिनिङ हेर्नेछौँ। यो कुरा अहिले तत्कालै पोस्ट हुँदैछ, हेर्दै जानुहोला। हामी मिनिङ पढ्दैछौँ। साथै लगत्तै हामीले विशेष जुम क्लास पनि सञ्चालन गर्ने प्लानिङमा छौँ। हामी 10 गतेबाट रेगुलर बेलुकाको क्लासमा जुम पनि सञ्चालन हुँदैछ। जुममा हाम्रो एडभान्स क्लासमा हजुरहरू जतिजना जोडिन चाहनुहुन्छ, जेएन सर र मबाट क्लास हुनेछ जुम विशेष एडभान्स क्लास भनेर भने, अनि बेसिक क्लास प्लस इन्स्टिच्युटबाट हाम्रो विजय सर प्लस जेएन सरबाट बेसिक क्लास प्लस म र जेएन सरबाट फेरि एडभान्स क्लास बेलुकाको टाइममा एउटा 36 बजेबाट बेसिक हुन्छ भने 8:30 बजेबाट एडभान्स क्लास हुन्छ। त्यो क्लासमा पनि हजुरहरू जोइन हुन सक्नुहुन्छ। त्यो क्लासमा हजुरहरू बुकिङको लागि हामी धेरै सिट हुँदैनन्, सीमित व्यक्तिहरू राखेर मात्रै पढाउने हुँदा त्यसको लागि यहाँनिर नम्बर छ, यसमा वाट्सएप गर्न सक्नुहुन्छ हजुरहरूले। यो नम्बरमा हजुरहरूले वाट्सएपमा गरेर आफ्नो सिट बुकिङ पनि गर्न सक्नुहुन्छ। धेरैवटा ग्रुप सञ्चालन हुने छैन। ल, आज हामी मिनिङको क्लासमा छौँ। मिनिङ हेर्दै जाउँ। लेसन 10 मा पढ्नुपर्ने अति इम्पोर्टेन्ट मिनिङहरू हेर्दै जाउँ है। ल, लेसन 10, अझे भनेको हिजो, अझे भनेको हिजो, थोसग्वान भनेको पुस्तकालय, थोक्स भनेको अध्ययन, थोक्स भनेको अध्ययन, थोक्स भनेको अध्ययन, अनि थोसग्वान भनेको पुस्तकालय। त्यसै गरी हाङ्गुग, हाङ्गुक भनेको कोरिया, अ आयो भने भाषा, अ आयो भने भाषा, कोरियन भाषा भयो। हाङ्गुग भनेको कोरियन भाषा। अनि नाल्चा, नाल्चा भनेको मिति, नाल्चा भनेको मिति। अनि अर्को एस भनेको देखिबाटमा, एस भनेको देखिबाटमा। त्यसै गरी छुजुङ र फ्यङ्गिल काम गर्ने दिन है। हप्ताको कार्यदिन भनेको 5 दिन, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारलाई हामीले के भन्छौँ? छुजुङ र फ्यङ्गिल भन्छौँ भने सप्ताहन्तलाई छुमाल भन्छौँ। छु भनेको हप्ता, छु भनेको हप्ता, माल भनेको महिना, छुमाल भयो। छुमाल भनेको, छु भनेको हप्ता, माल भनेको अन्तिम, हप्ताको अन्तिम 2 दिन शनिबार र आइतबारलाई हामीले छुमाल भनेर भन्छौँ भने, अनि छुजुङ र फ्यङ्गिल भनेको काम गर्ने दिन, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार गरेर 5 दिन। छुमाल भनेको सप्ताहन्त। अनि छाङन्यन भनेको गत वर्ष, छाङन्यन भनेको गत वर्ष। ओरे र खुम्न्यन, ओरे भन्नु र खुम्न्यन भन्नु यहाँ स्ल्यास छुटेछ है। ओरे, ओले, ओरे, अनि खुम्न्यन भनेको यो वर्ष, नेन्यन भनेको अर्को वर्ष, नेन्यन भनेको अर्को वर्ष, नेन्यन अर्को वर्ष। अगाडि बढौँ, त्यसै गरी अगाडि जाउँ। ल, यहाँ एसम्म सक्यो भने यहाँबाट तल हेर्दै जाउँ। अब यो इल भनेको बार, यो इल भनेको बार, बारको अगाडि हामीले इर ओर वासु म खुम्तो भनेर लायौँ भने आइतबारदेखि शनिबारसम्म सबै मिनिङ ओगटिन्छ। यो इल भनेको बार। खोङ यो इल भनेको बिदाको दिन, सार्वजनिक बिदा, खोङ यो इल सार्वजनिक बिदा। ओल भनेको महिना, ओलमाल भनेको महिनाको अन्तिम, ओलमाल भनेको महिनाको अन्तिम, ओलमाल महिनाको अन्तिम। इल भनेको एक काम गते, इल भनेको एक काम गते पनि, एक पनि हो, काम पनि हो, गते पनि हो है। इल भनेको एक काम गते। छिनान भनेको गत, छिनान भनेको गत, थाल भनेको महिना है। गत महिना भनेको अघिल्लो महिना, बितेको महिना, भर्खरै अघिल्लो महिनालाई छिनान दाल भनिन्छ भने इबन दाल भनेको यो महिना, इबन दाल यो महिना, इबन। थाउम दाल अर्को महिना, थाउम भनेको अर्को, थाउम भनेको अर्को, दाल भनेको महिना, अर्को महिना। अझै भनेको हिजो, अझै भनेको हिजो। ओनुल भनेको आज, ओनुल भनेको आज। त्यसै गरी अर्को ख्वाग, यहाँ ख्वाग छ है, यहाँ ख्वाग छ। ख्वाग भनेको भूत, भूतकाल, पास्ट भनेको। फुलखोगी भनेको गाईको पोलेको मासु, फुलखोगी, फुलखोगी गाईको पोलेको मासु। यनसुप भनेको अभ्यास, यनसुप भनेको अभ्यास है। अनि फाङ भनेको कोठा, फाङ भनेको कोठा, फाङ भनेको कोठा, थोसग्वान भनेको पुस्तकालय, थोस थोक्सबाट आएको, थोक्स भनेको अध्ययन, अध्ययन गर्ने ठाउँ पुस्तकालय है। खोङ्बु आधा अध्ययन गर्नु, खोङ्बु आधा अध्ययन गर्नु, खोङ्बु आधा। छेक किताब, छेगुल किताबलाई इक्ता पढ्नु, किताबलाई पढ्नु, किताब पढ्नु, छेगुल इक्ता किताबलाई पढ्नु, किताब पढ्नु। यङवारुल फोदा फिल्म हेर्नु, यङवारुल फोदा फिल्म हेर्नु। अनि उम्सिगुल मान्दुल्दा भनेको खाना बनाउनु, उम्सिगुल मान्दुल्दा खाना बनाउनु। त्यसै गरी हामी अगाडितिर बढौँ। अगाडि बढ्दा यहाँनिर अर्को पेजमा जाउँ। नेइल भनेको भोलि, नेइल भनेको भोलि, नेइल भनेको भोलि, नेइल। छिनान भनेको गत, जु भनेको हप्ता, गत हप्ता भनेको अघिल्लो हप्ता, छिनान जु। इबन जु भनेको यो हप्ता, इबन भनेको यो, जु भनेको हप्ता, इबन जु यो हप्ता। थाउम भनेको अर्को, जु भनेको हप्ता, थाउम जु अर्को हप्ता। अनि अर्को मुनगुजम भनेको मुनगुजम र मुनमाङ्गु भनेको स्टेसनरी, स्टेसनरी कापी डट पेनहरू बेच्ने ठाउँ है। फ्यो भनेको टिकट तालिका, फ्यो भनेको टिकट अनि तालिका। यङवा भनेको फिल्म, यङवा भनेको फिल्म। इबन भनेको यो पटक, इबन भनेको यो पटक। थाल्यक भनेको क्यालेन्डर, थाल्यक है। अनि अर्को सिन्जङ र याङन्यक भनेको चन्द्रपात्रो। अर्को सलनाल भनेको कोरियन नयाँ वर्ष, सलनाल भनेको कोरियन नयाँ वर्ष। त्यसै गरी अनि अर्को सजम र सजम अनि छेकबाङ भनेको किताब पसल, यहाँनिर सजम है, यहाँनिर सजम पुस्तक पसल र छेकबाङ, छेक भनेको किताब, बाङ भनेको कोठा, किताबको कोठा, किताब पाउने ठाउँ, किताब पसल भयो है। पिसीबाङ भनेको साइबर, पिसीबाङ भनेको साइबर। कफी सप भनेको कफी सप। अनि फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर, फेक्वाजम, फेक्वाजम डिपार्टमेन्टल स्टोर। नोरेबाङ गीत गाउने कोठा, नोरेबाङ नोरे गीत बाङ कोठा, नोरेबाङ गीत गाउने कोठा, गीत गाउने कोठा है। यङवा फिल्म ग्वान ठाउँ, यङवा ग्वान फिल्म हल, यङवा ग्वान फिल्म हल। खुकचाङ र यङवा गान है, खुकचाङ र यङवा ग्वान, खुकचाङ यङवा ग्वान भनेको फिल्म हल, फिल्म हल थिएटर है। अर्को छुल्दा भनेको कम गर्नु, छुरस भनेको कम भएर घटाएर भनेको है, घटाएर भनेको छुरस, छुल्दाबाट आएको छुरस भनेको कम भएर अथवा घटेर घटाएर भन्न खोजेको, छुल्दा कम गर्नु है। अरिन भनेको, अरिन भनेको इरन, सरी इरन भनेको यस्ता, इरन भनेको यस्ता, इरन भनेको यस्तो, यस्ता, इरन यस्तो, यस्ता। ओदा भनेको आउनु, ओदा भनेको आउनु। सुइदा भनेको आराम गर्नु, सुइदा आराम गर्नु भयो, सुइदा आराम गर्नु। त्यसै गरी अगाडि बढौँ, सुइदाभन्दा तलतिर जाउँ हामी। सामिल जल स्वतन्त्रता दिवस, सामिल जल भनेको स्वतन्त्रता दिवस, सामिल जल, सामिल जल भनेको स्वतन्त्रता दिवस, सामिल जल स्वतन्त्रता दिवस। अर्को खुल्लो जाए नाल भनेको श्रमिक दिवस, खुल्लो जाए नाल। अनि अरिनी नाल भनेको बाल दिवस। अनि सक्का थान्सिनेल भनेको बुद्ध जयन्ती। थोइदा भनेको हुनु, मान्दुल्दा भनेको बनाउनु। अनि हाङ्गुगरुल खोङबादा भनेको कोरियन भाषा अध्ययन गर्नु है। अनि अर्को छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु, छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु है, छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु। अनि सक्का थान्सिनिल भनेको बुद्ध जयन्ती। अनि छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु। अगाडितिर बढौँ, अगाडि बढौँ। अब यहाँनिर छ, अब हो यन्सुङिल भनेको शहीद स्मृति दिवस, यन्सुङिल भनेको शहीद स्मृति दिवस। अनि ख्वाङबोक जल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, ख्याङबोक जल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस। छुसक भनेको कोरियन ठुलो चाडपर्व दसैँ भनेर बुझौँ, छुसकलाई एउटा चाडपर्व। अनि खेचनजल भनेको स्थापना दिवस, खेचनजल भनेको स्थापना दिवस। हाङ्गुलनाल भनेको कोरियन लिपि दिवस, कोरियन भाषाको दिवस। अनि खुरिसुमासु भनेको क्रिसमस, खुरिसुमासु भनेको क्रिसमस है। अनि फाङसिक र फाङबब भनेको तरिका शैली भनेको फाङसिक र फाङबब। छुदा भनेको दिनु, छुदा भनेको दिनु। खेइमादा भनेको गेम खेल्नु। नोरे आदा भनेको गीत गाउनु। खेइमादा भनेको गेम खेल्नु है। सान्चे खादा भनेको हिँडडुल गर्नु, सान्चे खादा। अनि सोपिङ आदा भनेको सपिङ गर्नु, किनमेल गर्नु। खोङ्गोन भनेको पार्क, खोङ ओन भनेको पार। यसलाई स्क्रिनसट गर्नुहोला। अब हामी अगाडि बढौँ है। यसलाई स्क्रिनसट गरेर हजुरहरूले टिपोट गर्नुहोला, आफूले नोट बनाउनुहोला। नोटको कुरो पढ्नलाई धेरै सजिलो हुन्छ, नोटको कुरो पढ्नुहोला। यति हो मिनिङ जम्मा 10 च्याप्टरको। यसलाई एकचोटि हेर्नुहोला सबैले, हेर्नुहोस् है। यसलाई स्क्रिनसट लिनुहोला, यो पेजलाई अन्तिममा यो पेज स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि अर्को पेजमा जाउँ, यो पेज यहाँसम्म स्क्रिनसट गर्नुहोला, स्क्रिनसट गर्नुहोला। अनि यहाँबाट फेरि अर्को पेज यहाँनिर स्क्रिनसट, यसलाई यतिलाई गर्नुहोस् है, यतिलाई स्क्रिनसट गर्नुहोस्। अनि अर्को पेज यतिलाई कुनै मिनिङ पनि छुट्याइ हुँदैन, हजुरहरूले रेगुलर चाहिँ मिनिङ यहाँबाट पोस्ट हुने बित्तिकै हेर्न सक्नुहुन्छ। अनि प्लस यस जेएन sir Korean language institute hostel र इन्स्टिच्युटमा दुवै ठाउँमा प्री बेसिक, बेसिक र एडभान्स क्लासहरू निरन्तर रूपमा सञ्चालन भइरहेको छ। होस्टलमा म र जेएन सर प्लस अरू सरहरूले क्लास हुन्छ भने बुटवलमा धेरैजना टिचरहरू हुनुहुन्छ, हेर्दै जानुहोला हजुरहरूले भन्दै आजको लेसन 10 को मिनिङ यति नै। बाँकी भोलि 11 च्याप्टर लिएर अवश्य आउने नै छौँ। आजको लागि खामसामनिदा।